नमस्कार अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम साहित्य विशेषमा। प्राविधिक मित्र टिआर काफ्लेसँगै आवाजमा आइसकेको छु म विमल। कार्यक्रम साहित्य विशेषमा हामीले नवस्रष्टा स्रष्टाका साहित्यिक विधाहरूलाई समेट्ने गर्दछौँ। आज पनि कार्यक्रम साहित्य विशेषमा मुक्तक विधालाई लिएर आएको छु। नवस्रष्टा कान्ति पौडेल बेनी म्याग्दीबाट हुनुहुन्छ। उहाँको उत्कृष्ट 5 मुक्तकहरू आजको श्रृङ्खलामा वाचन रहनेछ। कान्ति पौडेल म्याग्दीमा रहेर मुक्तक क्षेत्रमा केही वर्ष यता कलम चलाउँदै आउनु भएको छ। उहाँको कलम अझ निखारिँदै जाओस् र उत्कृष्ट मुक्तकहरू फुर्दै जाउन् भन्ने शुभकामना साहित्य विशेष परिवारको रहनेछ। कार्यक्रम साहित्य विशेषमा अब लागौं कान्ति पौडेल बेनी म्याग्दीकी नवस्रष्टाको मुक्तक वाचनतर्फ। उसै त डरपोक छु म गाली नगर झन्, उसै त डरपोक छु म गाली नगर झन्, झसङ्ग हुन्छ मन फत्रक्क गल्छ तन। उसै त डरपोक छु म गाली नगर झन्, झसङ्ग हुन्छ मन फत्रक्क गल्छ तन। छोरी ठुली भई भनेर चिन्ता नगर बा, छोरी ठुली भई भनेर चिन्ता नगर बा, बिहे गरिदिन त आउनु पर्यो नि लगन। उसै त डरपोक छु म गाली नगर झन्, झसङ्ग हुन्छ मन फत्रक्क गल्छ तन। कान्ति पौडेल बेनी म्याग्दीकी नवस्रष्टाको उत्कृष्ट मुक्तकहरू आजको श्रृङ्खलामा वाचन गरिरहेको छु। ढिला नगरिकन लागौँ दोस्रो मुक्तक वाचनतर्फ। बढ्छ गति तिम्रो उपस्थिति धड्कनले जताउँछ, बढ्छ गति तिम्रो उपस्थिति धड्कनले जताउँछ, नबोले पनि देखभेट नहुँदा धेरै यादले सताउँछ। सुन्नुहोस् है कान्तिजी के भन्दै हुनुहुन्छ मुक्तक मार्फत। बढ्छ गति तिम्रो उपस्थिति धड्कनले जताउँछ, नबोले पनि देखभेट नहुँदा धेरै यादले सताउँछ। बुझ्न अबेर नगर कति माया गर्छु म तिमीलाई, बुझ्न अबेर नगर कति माया गर्छु तिमीलाई, तिमी सामु पर्दा मेरो झुकेका नयनले बताउँछ। बढ्छ गति तिम्रो उपस्थिति धड्कनले जताउँछ, नबोले पनि देखभेट नहुँदा धेरै यादले सताउँछ। पक्कै पनि कान्तिजी माया प्रेममा यस्तै हुन्छ। माया प्रेमका कुरा गर्दै हुनुहुन्थ्यो कान्ति पौडेल बेनी म्याग्दीकी नवस्रष्टाले मुक्तक मार्फत। त्यसै गरी अर्को मुक्तक, प्यारो हुँदैन कति आफ्नोपन नमिलेपछि, प्यारो हुँदैन कति आफ्नोपन नमिलेपछि, यताउता ढल्कन्छ सन्तुलन नमिलेपछि। प्यारो हुँदैन कति आफ्नोपन नमिलेपछि, यताउता ढल्कन्छ सन्तुलन नमिलेपछि। चाहेको साथ हो दिन्न दिन्छ बरु बाधा, चाहेको साथ हो दिन्न दिन्छ बरु बाधा, बेकार लाग्छ सम्बन्धमा मन नमिलेपछि। प्यारो हुँदैन कति आफ्नोपन नमिलेपछि, यताउता ढल्कन्छ सन्तुलन नमिलेपछि। कार्यक्रम साहित्य विशेषमा यति बेला रहिराखेका छौँ। तपाईँले हामीलाई हेर्दै अनि सुन्दै हुनुहुन्छ काँचुली युट्युब च्यानल। तपाईँले यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक हौसलाका लागि सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसगरी भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला। तपाईँ पनि यस्तै नवस्रष्टा स्रष्टा हुनुहुन्छ भने तपाईँका साहित्यिक जुन कुनै गतिविधि पनि काँचुली युट्युब च्यानलले विविध कार्यक्रम मार्फत यहाँहरूका साहित्यिक गतिविधिलाई स्थान दिइरहेको छ। त्यसैले आजको श्रृङ्खलामा नवस्रष्टा नवमुक्तकार कान्ति पौडेल बेनी म्याग्दीकी नवस्रष्टाको मुक्तक वाचन गरिरहेको छु। सोही अनुरूप अब लागौँ अर्को मुक्तक वाचनतर्फ। भाग्य फेरिन्थ्यो अनमोल चुन भइदिए, भाग्य फेरिन्थ्यो अनमोल चुन भइदिए, महत्त्व घट्थ्यो जता पनि सुन भइदिए। भाग्य फेरिन्थ्यो अनमोल चुन भइदिए, महत्त्व घट्थ्यो जता पनि सुन भइदिए। झै झगडा हुन्न थियो दुश्मन हुन्न थियो, झै झगडा हुन्न थियो दुश्मन हुन्न थियो, मनको मैलो फालिदिने साबुन भइदिए। भाग्य फेरिन्थ्यो अनमोल चुन भइदिए, महत्त्व घट्थ्यो जता पनि सुन भइदिए।
कार्यक्रम साहित्य विशेषमा रहिरहेका छौँ। बेनि म्याग्दीकी नवमुक्तकार कान्ति पौडेलको मुक्तक आजको श्रृङ्खलामा वाचन गरिरहेको छु। साहित्यका जुन कुनै विधाहरूलाई कार्यक्रम साहित्य विशेषमा समेट्दै आइरहेका छौँ। आजको श्रृङ्खलाको अन्तिममा आइसकेका छौँ। कान्ति पौडेल बेनि म्याग्दीकी नवस्रष्टाको मुक्तक आजको श्रृङ्खलामा अन्तिम मुक्तक राख्दै बिदा हुने समय भएको छ। कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। अब लागौँ अन्तिम मुक्तक वाचनतर्फ। भेट भएपछि त केही समय सँगै बिताउनु पर्यो, भेट भएपछि त केही समय सँगै बिताउनु पर्यो, के गर्ने होला साँच्चीकै बोल्ने शब्द पाउनु पर्यो। भेट भएपछि त केही समय सँगै बिताउनु पर्यो, के गर्ने होला साँच्चीकै बोल्ने शब्द पाउनु पर्यो। यसो हेरी फेरि मलाई जमानाकी रहेछ भन्लान्, यसो हेरी फेरि मलाई जमानाकी रहेछ भन्लान्, बानी नै नभए पनि हल्का ताली लगाउनु पर्यो। भेट भएपछि त केही समय सँगै बिताउनु पर्यो, के गर्ने होला साँच्चीकै बोल्ने शब्द पाउनु पर्यो। धन्यवाद।
कुना कुनाको खबर, गाउँदेखि सहर, साहित्य, मनोरञ्जन, कला, संस्कृतिको सम्मिश्रण। यो हो काँचुली युट्युब च्यानल। हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु।